जय मसीह सम्पूर्ण आदरणीय दर्शकवृन्द, हाम्रो जीवित आशा कार्यक्रममा फेरि पनि तपाईहरूलाई स्वागत गर्न चाहन्छु। तपाईहरू आराम कुशलै हुनुहुन्छ भन्ने आशा पनि राखेको छु। सदा झैँ आज पनि तपाईहरूको माझमा परमेश्वरको शक्तिशाली र प्रेरणादायी वचन लिएर उपस्थित भइसकेको छु। सुनेर मलाई साथ दिनुहोला। हौसलाको लागि भए पनि हाम्रो यो सानो मेहनतलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। मलाई आशा छ हाम्रो जीवित आशा कार्यक्रमलाई सुनेर आशिषमय हुनुहुनेछ र अन्तसम्म यो भिडियोलाई पुरा हेर्नुहोला। लौ त दर्शकवृन्द, हाम्रो कार्यक्रमलाई सुरु गरौँ। आजको वचनको शीर्षक इमानदारीताको बारेमा बाइबलले हामीलाई के बताउँदछ। दर्शकवृन्द, इमान्दारको अर्थ छोटकरीमा हेर्ने हो भने सत्यवादी, स्पष्ट, खुल्ला हृदय भएको, सीधा वास्तविकताले भरिएको, सत्य तथ्य बोल्ने, स्वतन्त्र भएको व्यक्ति, निष्पक्ष, सभ्य, उच्च मनको वफादार र विश्वासी व्यक्ति भनेर चिन्न सकिन्छ। हामीलाई पहिलो युहन्ना 2:4 पदले यसरी भन्दछ, जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँको आज्ञाहरू उल्लङ्घन गर्छ त्यो झुटो हो र त्यसमा सत्य छैन। इमानदारी भनेको एक सत्यताको जीवन हो। इमानदारी भनेको ढोंग, छल वा कपटबाट मुक्त हुने गुण हो र निष्कपट व्यक्तिहरूले मात्र इमानदारी साथ आफ्नो जीवनलाई प्रतिनिधित्व गर्दछन्। साथै तिनीहरूको मौखिक अभिव्यक्तिहरू दोहोरो कुरा, नचाहिदो गफ, चापलूसी, सजावटबाट मुक्त हुन्छन्। दर्शकवृन्द, एक इमान्दार व्यक्तिसँग आफैसँग जीवन हुन्छ र अरूसँग र परमेश्वरको बारेमा सही भरपर्दो कथनहरू गर्ने बानी हुन्छ। एक इमान्दार व्यक्तिले आफू जस्तो छ त्यसै अनुसारको जीवन प्रतिनिधित्व गर्दछ र अरूलाई आफ्नो बारेमा सत्य बताउँदछ। इमानदारी भनेको हामीमा भएको पारदर्शिताको जीवन हो र कुनै पनि व्यक्ति पारदर्शी बिना कहिल्यै इमान्दार हुन सक्दैन। यद्यपि सत्यताप्रति प्रतिबद्धता बिना कोही पनि निरन्तर रूपमा इमान्दार बन्न सक्दैन। हो दर्शकवृन्द, इमान्दारीले कहिलेकाहीँ कसैको भावनालाई चोट पुर्याउँछ, तर यसको मतलब यो होइन कि बेइमानीलाई प्राथमिकता दिइन्छ। धर्मशास्त्रमा बेइमानीको निन्दा गरिएको छ, छल गर्ने भनेर। भजन सङ्ग्रह 101:7 पदमा छल कपट गर्ने मानिस मेरो घरमा बस्न पाउने छैन, झुट बोल्ने मानिस मेरो नजरको सामुने रहन पाउने छैन। त्यसै गरी यर्मिया 9:5 पदमा मित्रले मित्रलाई छल गर्छ र कसैले पनि सत्य कुरा बोल्दैन। तिनीहरूले आफ्नो जिब्रोलाई झुट बोल्न सिकाएका छन् र तिनीहरू पाप गर्दा गर्दा थकित भएका छन्। हो दर्शकवृन्द, सत्य बोल्नु, इमानदारी बन्नु मानव जीवनको चिन्ह हो। एक व्यक्ति जसले सत्य जानेर पनि कुनै कारणले फरक प्रकारले बोल्छ भने त्यो व्यक्ति झुटो हो। हितोपदेश 18:21 पदमा जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। बाइबलले परमेश्वरको बारेमा सत्य र तथ्य कथनहरू गर्नुको महत्त्वलाई धेरै जोड दिएको छ। परमेश्वरलाई जानी जानी गलत व्याख्या गर्नु गम्भीर अपराध हो। पहिलो युहन्ना 2:22 पदले भन्दछ, झुटो को हो? झुटो त्यो हो जसले येशू नै ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा इन्कार गर्दछ। पिता र पुत्रलाई जसले इन्कार गर्छ ख्रीष्ट विरोधी त्यही हो। झुटमा भरोसा गर्नु भनेको परमेश्वरलाई बिर्सनु भन्ने हुन्छ। यर्मिया 13:25 पदमा तेरो हिस्सा मैले ठहराएको तेरो भाग यही हो, परमप्रभु भन्नुहुन्छ, किनभने तैँले मलाई बिर्सेको छस् र झुटा देवताहरूमा भरोसा राखेको छस्। किनभने परमेश्वरले कहिले पनि झुट बोल्न सक्नुहुन्न। त्यसकारण कुनै पनि व्यक्तिमा उहाँको उपस्थितिले सत्यतालाई जन्म दिँदछ। परमेश्वरका मानिसहरू जहिले पनि इमान्दार र सत्यमा जिउनुपर्छ। हो, मानव जाति स्वाभाविक रूपमा इमान्दार हुँदैन। कतिपटक बेइमानीमा जिउँदा सांसारिक इनामहरूको पछि लागेका छन्। जस्तै झुट बोल्दा प्राय आर्थिक लाभ त हुन्छ, शक्ति वा अस्थायी सन्तुष्टि त ल्याउन सक्छ, तर यसको परिणाम हितोपदेश 17:4 पदमा भनिएको छ, दुष्ट मानिस खराबी कुरा सुन्छ, फटाहाले डाही जिब्रोको कुरातिर ध्यान दिन्छ। यसैले सांसारिक इच्छाहरू पुरा गर्न झुटो बोल्दा अन्तत त्यो व्यक्तिले जीवनसहित सबै थोक गुमाउँदछ। मर्कुस 8:36 पदमा भनिएको छ, किनभने मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमाए भने त्यसलाई के फाइदा हुन्छ? यदि हामी झुटमा जिउँछौँ भने त्यो झुट हाम्रो आत्माका शत्रुहरू हुन्। तर इमानदारी सधैँ नम्रताको साथमा हुनुपर्दछ। एक इमानदार व्यक्ति प्रेमले उत्प्रेरित हुँदछ। हितोपदेश 19:20 पदमा मानिसले अचुक प्रेमको चाहना गर्छ। झुटो बोल्नुभन्दा त गरिब हुनु नै बेस हो। दर्शकवृन्द, इमानदार व्यक्तिले परमेश्वरको बारेमा सत्य बोल्ने र अन्य मानिसहरूको आत्मिक विकासलाई बढुवा दिने कुरामा सरोकार राख्दछ र जो येशूलाई पछ्याउँछन् प्रेममा सत्य बोल्नेछन्। हामी बाइबलमा देख्छौँ, दोहोरो मन भएको व्यक्ति दुई दिमाग अथवा दुई आत्मा भएको व्यक्ति हो। याकुब 1:8 पदमा, किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुँदछ। यहाँ याकुबले भन्दछन्, शङ्का गर्ने र दोहोरो मन भएको व्यक्ति अस्थिर हुन्छ अथवा चञ्चल हुन्छ, जसको अर्थ अस्थिर डगमगाउने आफ्नो चरित्र र भावनामा इमानदारिता पाइँदैन। दोहोरो जीवन जिउने व्यक्ति आफ्नो विचार, आफ्नो कार्य र आफ्नो व्यवहारमा चञ्चल र भ्रमित हुँदछ। यस्तो व्यक्ति सधैँ आफैसँग विवादमा रहिरहन्छ। यस्तो भित्री द्वन्द्वले फसेको व्यक्तिले परमेश्वर र उहाँको अनुग्रही प्रतिज्ञाहरूमा कहिल्यै भरोसा गर्न सक्दैन। तसर्थ एक अस्थिर व्यक्ति एक मादक पदार्थ सेवन गरेको व्यक्तिसँग तुलना गरिन्छ। ऊ सीधा बाटोमा हिँड्न असमर्थ हुन्छ। उसँग कुनै परिभाषित दिशा छैन र परिणामको रूपमा ऊ कुनै ठिक गन्तव्यमा पुग्न सक्दैन। यस्तो व्यक्ति आफ्नो सबै कुरामा अस्थिर हुन्छ। अन्त्यमा यहोशू 24:14 पदमा, यसकारण अब परमप्रभुको भय मान र सारा विश्वस्तता साथ उहाँको सेवा गर। तिमीहरूका पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी र मिश्र देशमा पुजेका देवताहरूलाई फ्याँक र परमप्रभुको सेवा गर। धन्यवाद दर्शकवृन्द, आजको कार्यक्रम सुनेर तपाईलाई कस्तो लाग्यो? तपाईको प्रतिक्रिया र प्रार्थना सहित मनन गर्नुहोस्। अब अन्त्यमा परमप्रभुको अनुग्रह तपाईको जीवनमा प्रशस्त मात्रामा रहेको होस् भन्दै म प्रस्तोता तपाईको मित्र राजेश मगर पनि बिदा हुन चाहन्छु। फेरि अर्को कार्यक्रममा भेट गर्ने बाचा गर्दै सबैलाई जय मसीह।